दर्शकवृन्द, यहाँ मामा दिदीहरू छिमाहरू लमजुङबाट आउनुभएको छ। आज धरानको यो श्रम संस्कृति पार्क स्थित झाँक्री दहमा यहाँनिर आउनुभएको छ घुम्नको लागि सबैजना।
गुन्डुलुमा अलि हुन्न के बिस्तारै लैजान्छु ल न बुहारी नातिनी लानुहोस् है आमाहरूलाई। ल ल जान्छु ल। बिस्तारै होइन आमा।
आमाबाट हिँडेर ल्याएछ आमा बाबा बिचरा।
नपाएर नि। Thank you है तपाईँहरूलाई, thank you so much. जानु है नानी, आमाहरूलाई राम्रो घुमाउनुहोस्।
हस् हस्। त्यहाँभित्र पो छ त राम्रो राम्रो हेर्दै जानु। म त्यहाँनिर लौरे पाक ठुलो बन्दैछ। म न त्यहाँ हेर्नु लौरे पाक।
80 कटेको तिनजना, 80 कटेको
दर्शकवृन्दहरू हेर्नुहोला, अहिले यहाँ श्रम संस्कृति पार्कमा साह्रै नै रमणीय रहेको छ। फुलहरू पनि निकै नै ढकमक्क फुलेका छन्। यहाँ आँपको बोटहरू छ, फलफुलका बोटहरू। यो लिचीको बोट हेर्नु, लिची फल्दैछ है, लिची फल्दैछ। यत्रो सानो बोटमा पनि कस्तो राम्रो कोपिला लागिरहेछ, फल पनि लागिरहेछ। यहाँ हेर्नु होला, ढकमक्क फुलहरू फुलिरहेको छ। यहाँ केरा पनि फल्दैछ है, केरा फल्दैछ। म पानी लाउँदै हुन्छु नर्सरीमा, बसिरहेको छ। नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै। केराको बोट हेर्नु, कोला फलिरहेको छ। फलफुलका बोट बिरुवाहरू हेर्नु होला, कोला मजाले फलिरहेछ। अब केही हप्ताभित्रै खान पाइन्छ है। रमणीय फुलहरू हेर्नु होला, फुलहरू फुलिरहेको छ, साह्रै नै राम्रो रहेको छ। यहाँ पाहुनाहरू चाहिँ यहाँ आरा धरान घुम्न आउनुभएको छ। फुलहरू ढकमक्क फुलेको छ आरा धरानमा। बगनबेलीहरू पनि, फलैचाहरू पनि निर्माण भएको छ। साह्रै नै यहाँ उहाँहरू फोटो खिचेर रमाउँदै हुनुहुन्छ।
10 वर्षपछि त झकमकै गर्छ।
आउनुभएको रे दिदी?
हामी उता काठमाडौँबाट आज चाहिँ।
ए हजुर हजुर, हजुर नाम चाहिँ?
हजुर, मेरो युक्ता कुमारी गुरुङ।
ए हजुर हजुर। अनि आमाहरूलाई घुमाउनु ल्याउनु भएको?
हजुर
ए पहिलोपटक आउनुभएको यहाँ?
हजुर, पहिला पटक।
ए हजुर हजुर। कस्तो लागिरहेछ हजुरलाई यो ठाउँमा आइपुग्दाखेरि?
ए हजुर, एकदम राम्रो, एकदम रमाइलो होइन घुम्दा।
हजुर हजुर हजुर
आमाले एकदम इच्छा गर्नुभयो, उता युकेमा बस्नुहुन्छ कि, सधैँ युट्युबमा हेरिरहेको छु।
हजुर। ए हजुर
अनि एकचोटि यता नेपाल आउने बेलामा आमाले एकदम इच्छा गर्नुभयो, अनि त्यही भएर यसो आज यसो हिजो बेलुकी यतै धरानको बजारमा बस्यौँ, अनि आज चाहिँ यता।
हजुर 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 हजुर। ए ए हजुर हजुर।
हजुर
जोस् धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ गर्नुभएको यो कामहरू हेर्नुको लागि इच्छा गर्नुभयो आमाले?
हजुर, एकदम इच्छा गर्नुभयो, अनि त्यही भएर अनि आज यसो एक हप्ता जति टाइम थियो उता युके फर्किनको लागि, अनि त्यही भएर अनि यसो।
ए हजुर। ए ए हजुर हजुर। ए जोस् अब आमालाई यता घुमाउनु ल्याउनु भयो, आशीर्वाद पनि पाउनुभयो आमाको तर्फबाट हजुरले।
हजुर हजुर,
हुन्छ, धन्यवाद।
हस्, thank you, नमस्ते।
हुन्छ, हस्।
बिस्तारै बिस्तारै बिस्तारै
यहाँ आमा चाहिँ युकेबाट आउनुभएको।
बाट आउनुभएको।
ए ठिक छ ठिक छ। आमा नमस्कार।
नमस्कार नानी।
हजुर चाहिँ युकेबाट आइपुग्नु भयो है यहाँ घुम्नको लागि।
युकेबाट आएको।
हजुर, हजुरको नाम चाहिँ के पो भन्नु आमा?
मेरो नाम गौली गुरुङ।
ए हजुर हजुर। अनि यहाँ धरान चाहिँ घुम्न किन आउनु मन पर्यो आमा?
ए बेसरी युट्युबमा राम्रो देखेर आएको।
ए हजुर हजुर हजुर।
के अरे गजाको ठाउँ रहेछ, मलाई लैजा बाबु भनेर मेरो छोरीले ल्यायो।
ए हजुर हजुर। खुसी हुनुहुन्छ आमा यहाँ आइपुग्नुभयो? अब छोरीलाई आशीर्वादै आशीर्वाद दिनुहुन्छ होइन? हजुर
यस्तो ठाउँमा आउँदा नि खुसी नहुने, म त खुसी, त्यसरी खुसी लागेर आउनु मन लागेर आएको।
हजुर हजुर। ए हजुर हजुर।
मेरो इच्छाले इच्छा पुरा भयो।
ए हो हो हो। अनि
कति वर्षको हुनु अरे हाम्रो आमा?
कति वर्ष पुग्नुभयो आमा?
ए 87।
ए 87।
87 वर्षको हुनुहुन्छ।
आमा।
यता अर्को आमा चाहिँ बहिनी।
मेरै बहिनी,
तपाईँको आफ्नो बहिनी?
ए ए
आफ्नै बहिनी,
कति वर्षको हुनुभयो उहाँ?
मभन्दा 4 वर्ष सानो हो।
ए 81।
ए।
है आमा, हिँड्दै आउनुभएको है?
अनि यता मेयर हर्क साम्पाङज्यूको यो काम गराई राम्रो लागेको छ आमा?
राम्रो लाग्यो,
हजुर। अनि के भन्न चाहनुहुन्छ?
म त राम्रो लाग्यो। मेरो छोराले अलिकति पैसा पनि दिएछ,
हजुर।
ए
ए सहयोग पनि गर्नुभएको थियो। हजुर हजुर।
सहयोग गरेछ भन्थ्यो के अरे।
ए हो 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 हो। जे होस् एकदमै होइन, अनि राम्रो काम गर्नुभएको छ होइन। मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो राम्रो युकेमा कस्तो हामीले युट्युबमा दिनै देख्यो,
ए हजुर हजुर
युट्युबमा दिनै हेर्नुहुन्छ युकेमा?
दिनै युके भन्दा पनि देख्यो, यहाँ पनि देख्यो,
हजुर। हो
ए
यहाँ उद्घाटन गर्ने के के गर्ने सबै देख्यो हामीले।
हजुर हजुर।
त्यही भएर म पनि जान्छु छोरीसित, म पनि लैजा, कस्तो यस्तो ठाउँमा म पनि एक फेर पुगौँ भनेर आएको है।
अनि हो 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 हो।
भनेपछि तपाईँको चाहना पुरा भयो आज
भयो म अब
हजुर।
है?
सन्त
हो हो
मेरो मनले सोचेको पुरा भयो मलाई होइन।
हो हो हो।
भनेपछि युकेमा चाहिँ तपाईँ युट्युबमा होइन टिभीमा हेरिबस्नुहुन्थ्यो मेयर हर्क साम्पाङ राईज्यूको अभियान, र अब नेपाल गयो भने चाहिँ म पक्कै पनि मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको पार्कतिर घुम्न जान्छु भन्ने चाहना थियो, छोरीले पुरा गरिदिनु भयो।
म हेरिरहन्छ। छोरीले पुरा गरेर त्यो
ओ my God.
त्यही भएर आशीर्वाद दिनुभयो छोरीलाई।
बाबुले बोकेर ल्याएको, हिजो आएको
हजुर हजुर।
र तपाईँहरूको घर चाहिँ कहाँ? लमजुङ भन्नुभयो है?
लमजुङ।
लमजुङ। ओहो।
हाम्रो घर त होइन, मेरो गाउँ त लामा मन्जङ।
ए अनि छोरीको चाहिँ काठमाडौँ अहिले?
छोरी पनि मैसित हो,
ए
हो हो हो।
सँगै
तपाईँहरूसँग है युकेतिरै।
ए ठिक छ।
युके।
ठिक छ।
अनि यता हाम्रो आमा पनि के भन्नु चाहनुहुन्छ? आमाको चाहिँ बसाइ कता? उतै युकेतिरै?
आमा होइन होइन, युके होइन, मैले मेरो बहिनीलाई एकदम सँगै घुमौँ भनेर आएको।
ए तपाईँ घुमाउनु ल्याउनु भयो बहिनीलाई चाहिँ।
ए
नन्दा पनि छौ मेरो, त्यो बुढी हो, त्यो बुढी एउटा छ नि।
ए हुन्छ। ए पर हुनुहुन्छ नन्द, छोरी नन्द
अब हामी छोरीसँग पनि थोरै केही जानकारी ल्याउन त आज होइन
आमा अनि मेयर।
र विशेष गरी आज चाहिँ आमा
हजुर। जे होस् राम्रो काम गर्नेलाई होइन।
राम्रो काम गर्ने हामीले त कस्तो कस्तो
कतिजना आउनुभएको छ आज? हामी आमा, पानी
हो
हाम्रो युकेको
आमा अनि
हो
छोरा भाइ मैले बेसरी उयो गरेर आएको हो नि त
दिदी ए तपाईँहरू
हो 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 हो
उता होइन। बुढाबुढी छोरा दियो मैले,
र तपाईँ त यो पहिला पनि आउनुभएको
हो हो। ठिक छ ठिक छ।
खुसी छ।
हजुर हुन्छ।
म यस्तो ठाउँ बनाएछ
तपाईँ पनि युकेमै बसाइ?
हो
हाम्रो देशमा होइन,
भनेपछि अहिले युकेबाट
हो
हाम्रो नेपालमा यस्तो
नेपाल आउँदा चाहिँ
हो
बनाएछ राम्रो।
आउनुभयो,
हो हो
यस्तो ठाउँमा मलाई सक्यो नि नसक्यो नि लैजा बाबु भनेर
कस्तो लाग्यो त? जस्तै तपाईँहरूले चाहिँ अब युट्युबमा होइन टिभीमा
हो हो
त्यो बाबुले ल्याएको।
हेरिराख्नु भएको रहेछ, युकेमा बसेर पनि नेपालमा
हो। हुन्छ आमा, धन्यवाद हजुरलाई।
ल धन्यवाद बाबु, हौ धन्यवाद।
हुन्छ, हस् हस् हुन्छ।
हरेक कुराहरू हेरिन्थ्यो सञ्जालमा भनेदेखि यो प्रत्यक्ष आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब युट्युबतिर हेरिराख्दा नि एकदम राम्रो देखिथ्यो है। अनि आमाले नि इच्छा गर्नुभयो।
हजुर हजुर।
अनि हिजो नि धरान आएर धरानको बजारमा बस्यौँ। अनि आज चाहिँ यता स्मृति पार्क घुम्न जाऊँ। अब पहिलातिर युट्युबमा मात्रै देखिराखेको, आज एकदम लाइभ होइन हेर्न पाउँदाखेरि एकदम राम्रो।
हो हेरौँ।
युट्युबमा हेरेको भन्दा नि अझै यसरी लाइभ आएर एकदम लाइभ हेर्न पाएँ, एकदम राम्रो।
भनेपछि अझै त्यो सञ्जालमा हेरेको भन्दा अझै लाइभ आएर हेर्दाखेरि राम्रो देखियो।
हजुर हजुर, झन् राम्रो देखियो। अनि आमाको इच्छा पुरा गर्न पायौँ होइन।
भनेपछि आमाको ठुलो इच्छा सपना आज पुरा भयो, गरिदिनु भयो छोरीले।
हजुर हजुर, सधैँ युट्युब हेरिराख्ने।
भनेपछि आफूलाई कस्तो लागिरहेछ त आफ्नो आमाको सपना पुरा गर्नु पाउँदा?
हजुर, मलाई नि एकदम खुसी होइन,
हजुर।
त्यही हो। अनि हजुर, आमाको इच्छा पुरा गर्न पाउँदा।
पक्कै पनि हो, सबैभन्दा ठुलो कुरो त्यही हो होइन, हामीले आमा बाउको इच्छा चाहनालाई छोराछोरीले पुरा गर्नु नै त्यही हो सबैभन्दा ठुलो आशीर्वाद होइन।
हाम्रो आमा बाउसँग पाइने हामीले। र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई त भेट्नु भयो कि छैन हजुरले?
हजुर भेटेँ।
छैन, भेट्ने इच्छा चाहना होला।
हजुर
आहा, कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ राईज्यू
एकदम राम्रो, एकदम मेहनती।
है?
हजुर
आहा, भनेपछि
एकदम राम्रो गर्नुभएको छ होइन, अझै राम्रो होस् उहाँको कार्यक्रम, अझै प्रगति
है होस् भन्न चाहनुहुन्छ पक्कै पनि।
होस्। हजुर हजुर
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँ के पनि हाम्रो छोटो मिठो कुराकानी भयो होइन आमा? अनि तपाईँसँग पनि कुराकानी भयो एकदमै यति टाढाको अब आमासँग होइन आज भेट्ने मौका पायो, एकदमै मनबाटै एकदमै हजुरलाई सम्मान है।
हुन्छ,
र अब मेयर हर्क साम्पाङ राईज्यूलाई त हजुरले भेट्नु चाहिँ भएको छैन होला होइन, भेट्ने चाहना पनि होला नि त होइन प्रत्यक्ष?
भेटेको होला नि, मैले नसके नि छोराछोरीले भेट्ने होला नि।
छोराछोरीले चाहिँ भेटोस् भन्ने तपाईँको
भेटे।
पक्कै पनि जे होस्। र पनि अब मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट निर्माण भएको पार्कमा आज घुम्न आइदिनु भयो होइन, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। र एकदमै युके बसेर पनि एकदमै हेर्नु हुँदो रहेछ होइन मेयर हर्क साम्पाङ राईज्यूको भिजनहरू, र एकदमै टाढै बसेर पनि माया साथ दिइराख्नु भएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ तपाईँ?
खै मैले अब त्यति हो, म धेरै जस्तो अब उयो पनि आउँदैन, बोल्दा पनि अलि राम्रो प्रकाश आउँदैन, दाँत छैन बाबु,
हो हो पक्कै। ए र पनि तपाईँ त कति राम्रो बोल्नुहुन्छ दाँत नभए पनि।
राम्रो बोल्नुभयो।
दाँत एउटा छैन,
ए
तर कति मजाले बोल्नुभएको।
त्यो अलि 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 बोल्यो।
ठिक छ, ठिक छ।
अलिअलि। सो एकदमै खुसी लाग्यो, एकदमै हजुरलाई धन्यवाद आमा।
हुन्छ हुन्छ आमा, हुन्छ, ठिक छ, एकदमै राम्रो हो नि त,
हस् र यता आमालाई पनि धन्यवाद दिँदै चाहना तपाईँको सपना पुरा गर्न आउनुभयो होइन, यही हो ठुलो कुरा एकदमै।
हो नि त।
उहाँ आमा हुनुहुन्छ र उहाँकै लक्ष्य चाहिँ उहाँको ठुलो सपना मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको पार्कलाई पार्क चाहिँ घुम्न आउने चाहना आज उहाँको पुरा भएको छ, छोरीले पुरा गरिदिनु भएको छ।
87 वर्षको आमा युकेबाट आउनुभएको छ। आफ्नो बहिनी, छोरी, त्यसै गरी नन्दको साथमा आउनुभएको छ।
छोरीलाई धेरै धेरै धन्यवाद दिँदै हजुर
नमस्कार, म छत्रबहादुर तामाङ, अहिले चाहिँ काठमाडौँबाट उहाँहरूलाई लिएर आएको मैले।
तपाईँ चाहिँ ए उहाँलाई लिएर आउनुभएको, तपाईँ चाहिँ
ए हजुर चाहिँ गाडीबाट लिएर आउनुभएको हजुर।
हजुर हजुर, गाडी
गाडी ड्राइभर भनौँ न होइन?
धरान पहिलोपटक आउनुभएको हजुर चाहिँ?
ड्राइभर। हजुर, म त आइरहन्छु।
ए हजुर
ए डाइरेक्ट काठमाडौँबाट आउनुभयो
काठमाडौँबाट
हजुर।
भनेपछि तपाईँले त धेरै खेप ल्याउनु भएको होला होइन यसरी पाहुनाहरूलाई?
ल्याइरहन्छु, तर यहाँ चाहिँ आएको थिएन म पनि।
ए तपाईँबाट पहिलोचोटि हो?
ए हजुर।
म नि यहाँ चाहिँ पहिलोचोटि हो। आमाले चाहिँ अब यसरी उहाँ चाहिँ नि युट्युबमा चाहिँ नि धेरै
हजुर
हो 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 हो
देखाएको थियो हर्क साम्पाङको, त्यहाँ चाहिँ नि हामीले अलिकति डोनेसन पनि गराएको थियो, त्यहाँ पुग्नु पाए हुन्थ्यो भन्नुभयो उहाँले।
हो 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 हो
ल हिँड्नु न म पुऱ्याइदिन्छु भने अर्कोचोटि आउँदाखेरि जाने कि भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अनिखेर फेरि अर्कोचोटि गयो भने त म त जानु सक्दिनँ होला, यहीचोटि लग्यो भने
के हो?
ए ए
मात्रै नानी भनेर छोरीलाई भन्नुभयो उहाँले, त्यही भएर अनि लिएर आएको।
ए भनेपछि तपाईँले
ए ए हजुर।
आज चाहिँ यहाँबाट उता कन्याम लाने।
कस्तो लागिरहेछ हजुरलाई यहाँ आइपुग्दाखेरि यो ठाउँ देख्दा?
एकदम रमाइलो छ,
हजुर।
भनेपछि तपाईँ त अब विभिन्न ठाउँमा होइन एउटा पाहुनाहरूलाई चाहिँ लिएर होइन पर्यटकहरूलाई लानु हुँदो रहेछ भनेपछि धेरै ठाउँ तपाईँ गइसक्नु भएको होला।
एकदम रमाइलो हजुर।
पहिलोचोटि आज चाहिँ यहाँ हो भन्नुभयो, धरानमा त आउनु भएको चाहिँ हो, तर यो ठाउँमा चाहिँ भनेपछि कस्तो लाग्यो त
धरानमा चाहिँ आएको, यहाँ पार्कमा चाहिँ पहिलोचोटि हो।
ए
एकदम राम्रो छ, यो ठाउँ धेरै फरकै छ,
पहिलोचोटि आउँदा? अरू ठाउँ र यो ठाउँमा के फरक पाउनुभयो? हो
हजुर हजुर हजुर।
अन्तभन्दा फरकै छ।
है।
जे होस् अरू पनि आउनुहुने पाहुनाहरूलाई जे होस् ल्याउनु सक्नुहुन्छ।
होइन, अब त लिएर आइहाल्छु म, लिएर आइहाल्छु।
हजुर हो हो हजुर।
यहाँ राम्रो ठाउँ छ भनेर अब लिएर आउँछु।
घुम्ने ठाउँहरू कहाँ कहाँ छ भन्दा यहाँ पनि छ भनेर देखाउन सक्नुहुन्छ हजुरले।
हजुर हजुर।
हजुर हजुर।
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद धन्यवाद।
हस् हस् हस्।
हस् हस्।
अनि छोरा नि आउनु भएको छ, आउनु उहाँ गएर अब लेख्दै हेर्छु भनेर चाहिँ आउनु भएको।
एकदमै राम्रो छ है यहाँ। ए हेर्नु है, एकदमै रमाइलो छ।
है अब सुरु हजुर।
हेर्नु न, ढकमक्क फुलहरू छ। दर्शकबिन, अहिले चाहिँ युकेबाट आमा 87 वर्षको आमाले यसरी यो मेयर साहबले गर्नुभएको अभियानहरू हेर्ने इच्छा गर्नुभएर यो ठाउँ घुम्न आउनुभएको र उहाँहरूले पनि डोनेसन गर्नुभएको यो ठाउँमा, त्यही भएर हेर्न पनि आउनुभएको। युट्युब च्यानल मार्फत चाहिँ विभिन्न कामहरू यहाँ मेयर साहबले गर्नुभएको अभियानहरू देखेर यहाँ घुम्ने इच्छा जाहेर गरेर आउनुभएको थियो र हजुरहरूलाई हामीले देखायौँ। हजुरहरूले यसै गरी हेर्दै जानुहोला। सब्सक्राइब, लाइक, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हामी हजुरहरूलाई अन्य यस्तै सकारात्मक भिडियोहरू देखाउँदै जानेछौँ। आमाहरू चाहिँ यहाँ पनि रमाउँदै हुनुहुन्छ।